कृपया चन्द्रमोहन पण्डित ज्यू।
धन्यवाद। जरोकिलो नेपालमै भएको अन्तर्राष्ट्रिय शक्ति कतार शाखाको आजको यो सत्सङ्गका सभापति तथा प्रमुख अतिथि चैतन्य कृष्णजी लगायत सम्पूर्ण माता बहिनी र दाजुभाइलाई मेरो प्रणाम। आज एउटा कुरा भन्नै पर्छ। तुलसीकृत रामचरितमानसको एक सानो दोहा छ, बिनु सतुसंग बिनु हरि कृपा नहोई सत्सङ्ग। किनकि सभा त धेरै हुन्छ, सम्मेलन पनि धेरै हुन्छ, मिटिङ पनि धेरै हुन्छ, तर सत्सङ्ग बढी मुस्किल, धेरै पुण्यले गर्दा सत्सङ्ग हुन्छ। हाम्रो बीच हाम्रो चैतन्य कृष्णज्यू पाउनु हामी सबैको सौभाग्य हो। हामीलाई धेरै सुन्नु भाषणबाजीको जरुरत पनि छैन, किनकि अहिले उहाँको धेरै कुरा सुन्नु बाँकी छ, जरुरी छ। फेरि पनि म केही अलिकति नेपालमा भइरहेको घटना, नेपालको राजनीतिक अवस्था र त्योभन्दा पनि नेपाली जनको जुन दुरावस्था छ त्यसमा केही अलिकति सार संक्षेपमा केही भन्न चाहन्छु। हामी राजतन्त्रमा पनि भोगौँ, राजतन्त्र पनि हामीमाथि धेरै बेरसम्म आयो। राजतन्त्र है, त्यो पनि वैदिक कालको एउटा शब्द हो। राज्य कस्तो तन्त्र हुन्छ, अपवादमा केही राम्रो भयो होला, तर अधिकांश त एक जाति एक भाषाको आधिपत्य रह्यो र केही सम्पन्न भयो होला, तर सामान्य जनको अवस्था उस्तै रह्यो। त्यसपछि हामी आयो प्रजातन्त्रमा। प्रजा त्यो पनि वैदिक शब्द नै हो। त्यो प्रजातन्त्रमा पनि केही प्रजा राजा जस्तै भइयो, सम्पन्न भयो र अधिसंख्यक प्रजा उस्तै रह्यो। त्यसले पनि विचलित पार्यो आमजनलाई र त्यसबाट पनि एउटा नयाँ तन्त्र आयो, त्यसलाई गणतन्त्र भनिन्छ है, गणतन्त्र। त्यो गणतन्त्रको गण पनि धेरै पौराणिक र पुरातन शब्द हो। हामी रामायणको उसमा शिवजीको कुरा गर्दा शिवजीको गणहरूको कुरा आउँछ है, त्यो त्यति कालको गण हो। त्यो गण भन्ने बित्तिकै त्यसमा सामान्यदेखि सम्पन्नसम्म सबै आउँछ, सबै आफ्नो तरिकाले रमाउनु पाउँछ, त्यहाँ सबै आफ्नो तरिकाले आफूले चाहेको सबै कुरा गर्न पाउँछ। त्यही तन्त्र नै वास्तवमा गणतन्त्र हो।
धेरै जुम नगर्नु, क्लियर आउँदैन।
त्यही नाममा केही विदेशी, जसमा युरोपियन र रुसको मिश्रण भनौँ, त्यहाँ केही मुखौटाधारीहरू हाम्रै त्यही वैदिक शब्द गणलाई युज गरेर त्यससँग तन्त्र जोडेर गणतन्त्र भनेर हामी सबैले रमायो केही दिन। त्यसमा पनि रम्यौँ हामी है।
ब्यानर
नेपाली कङ्ग्रेस नेकपा एमाले भन्नु अनुचित होला किनकि सत्सङ्ग छ, तर हामी नेपालका छौँ र नेपाली जनको अवस्था साह्रै नै धेरै नराम्रो छ, त्यसैले व्यवस्था भन्नै पर्छ। नेपाली काङ्ग्रेस, माओवादी, नेकपा एमाले, मधेसवादी दल, विवेकशील साझा र अन्तमा जनमत लगायत जति पार्टी छ यो सबै यसै बिचमा, जनको बिचमा, गणतन्त्रकै मुखौटामा हामीलाई लुट्यो, धेरै लुट्यो। त्यस्तो अलग अलग भाषामा, अलग अलग जातमा, अलग अलग वेशभूषामा यस्तो राम्रो राम्रो कुराहरू सिकायो, पढायो हामीहरूलाई कि हामीहरू त्यसबाट पनि अब विचलित हुन थालेछौँ। अब कति नयाँ शक्ति ल्याउने हामी, नयाँ शक्ति पनि आयो, त्यो पनि उसैको एउटा पार्ट हो, रुस र अमेरिकाकै पार्ट हो एउटा, त्यही सिद्धान्तको पार्ट हो। मान्छे नेपाली भए पनि सिद्धान्त पक्कै कतै न कतै ऊ दुई देशकै छ, ऊ दुई तिरैकै छ। अब गर्ने त गर्ने क्या हामी? हाम्रो सबै वैदिक शब्द बेचेर यिनीहरू स्वदेशी भएर वैदेशिक शब्दलाई, स्वदेशिक नारालाई हामी सबैलाई लुट्यो। अब गर्ने के? गणतन्त्र पनि आयो, गणतन्त्र पनि हामीले भोगि नै रहेछौँ। अब के चाहियो हामीलाई त? हामीले चाहियो सहृदय तन्त्र। अब जसमा सबको हृदय समान हुन्छ, सब समानताको हिसाबले हेरिन्छ, सबैलाई समानताको हिसाबले हेरिन्छ, जसमा भाषाको कुनै हिसाब हुँदैन, अनुहारको पनि कुनै हिसाब हुँदैन, टोपी र धोती है भेषको पनि कुनै हिसाब हुँदैन, सबै एकनास हुन्छ। नेपाली जन सबै नेपाली एक हुन्छ, विभेद 0% हुन्छ। त्यसमा पर्सेन्टेज हुँदै हुँदैन, 0 भनेपछि त्यहाँ पनि बेमानी हुन्छ है, त्यसैले पर्सेन्टेज त्यहाँ हुँदैन, विभेदको कुनै हिसाब छैन। हाम्रो र्यालीमा, हाम्रो डिक्सनरीमा विभेद छैन, किनकि हामी भन्छौँ सर्वे भवन्तो सुखेन सर्वे सन्तु निरामय। विश्वलाई दृष्टिकोण हाम्रो हेर्ने वसुधैव उदार चरिताना विश्व वसुधैव कुटुम्बकम, हाम्रो यो दृष्टिकोण हुन्छ विश्वलाई हेर्ने। हामी चीनलाई आफ्नो र भारतलाई दुश्मन या कहीँ भारतलाई आफ्नो र चीनलाई दुश्मन हेर्ने दृष्टिकोण हाम्रो छैन। यो पनि कतै न कतै युरोप र रुसको दृष्टिकोण हो, हामीमाथि लाद्ने दृष्टिकोण। अब आउँदो जुन युग हुन्छ युवाको हुन्छ, र त्यो युवा कस्तो हुन्छ जसको बुद्धि विज्ञानको हुन्छ र प्रगति प्रविधिको हुन्छ। प्रविधिलाई छोड्नु हुँदैन अहिलेको समयमा। र त्योभन्दा पनि कुरो विवेकको, किनकि विवेक हराएपछि मान्छे अविवेकी हुन्छ र अविवेकी भएपछि केही पनि गर्न सक्छ त्यो। त्यसैले विवेक धर्मको हुन्छ, अधर्मको हुँदैन है। हाम्रो नेताहरू भनिन्छ राष्ट्रको धर्म हुँदैन, यसको मतलब अधर्म हुन्छ पक्कै पनि। धर्मको एन्टीमा अधर्म हो, राष्ट्रको धर्म हुँदैन भनेपछि अधर्म हुन्छ राष्ट्र। अब राष्ट्र केले बन्छ त? यही समूह त राष्ट्र हो त, यही समाज त राष्ट्र हो नि। मान्छे मान्छे बनी राष्ट्र बन्छ, समाज बन्छ, समाज समाजको सामुदायले राष्ट्र बन्छ। अब मान्छेको धर्म हुन्छ त्यो भन्न सक्नुहुन्छ तपाईँ। तपाईँ लेनिनको माला लगाउनु, लेनिनलाई माला अभि लगाउनुहुन्छ, त्यो पनि तपाईँको लागि धर्म हो, त्यहाँ तपाईँ धर्म भन्नुहुन्छ। तर जब राष्ट्रको कुरा गर्दा होइन राष्ट्रको धर्म हुँदैन भन्नुहुन्छ, मतलब तपाईँ व्यक्तिको धर्म कसरी हुन सक्छ? बिना व्यक्तिको समाज हुँदैन र बिना समाजको राष्ट्र हुँदैन। त्यसैले अब आउँदा जुन युवा हुन्छ, अब आउँदा जुन राजनीतिक शक्ति हुन्छ, त्यसमा युवाको विवेकको धर्म हुन्छ। त्यहाँ सम्बन्ध कस्तो हुन्छ, यो हाम्रो छिमेकीकै छ है, यो हाम्रै जातको छ है, त्यो हुँदैन। सहृदय हुन्छ, समान हृदय। यहाँ बसेको सबैको भित्र एक ईश्वरको अंश छ। ईश्वर भिन्न भिन्न होइन, ईश्वर एउटै हो। त्यसैले हामी समान दृष्टिकोण भन्छौँ, सहृदय, समान हृदय भन्छौँ। जस्तो तपाईँको हृदय, मेरो पनि उस्तै हृदय, मेरो पनि उस्तै सोच। मलाई पनि लाग्छ कि मलाई कसैले अवहेलना नगरोस्, तपाईँले पनि त्यही फिल हुन्छ होला। म बसेको ठाउँमा मलाई पनि कसैले अवहेलना नगरोस्, म पनि आफ्नो तरिकाले जिउन पाओस् त्यहाँ। त्यसैले हाम्रो सिद्धान्तको अन्तिम चरण हुन्छ साहित्यताको सम्बन्ध। यो चारटै पिलरको आधारमा हाम्रो भवनको निर्माण हुन्छ र त्यही भवन जरोकिलो महाअभियान हुन्छ।